फिडब्याक दिन ट्राई गर्नु है। ओके, अब हामी के गर्छौँ भने हामीले अलिक कङ्क्रिट तरिकाले आज डिस्कस गर्छौँ होइन। जस्तो हाम्रो आज यो नेपाल विद्युत प्राधिकरण अन्तर्गत जुन हाम्रो कम्प्युटर इन्जिनियरको साथीहरू हुनुहुन्छ। ओके, भेरी नाइस। विनोदजीले आवाज अडियो क्लियर छ भनेर भन्नुभएको छ, धन्यवाद। हाम्रो जगदीशले ओके भन्नुभएको छ होइन, धन्यवाद। अब डेटा स्ट्रक्चर एन्ड अल्गोरिथममा बसेर हाम्रो डेमो क्लास हो होइन। अब यो खास गरी कुरा के छ भने तपाईँको IT officer र इन्जिनियरको हाम्रो सेपरेट सेसनमा जुन अलरेडी चलिरहेको छ त्यो सेसनमा यो क्लास सकिएको छ। तर भने जति पनि हाम्रो विद्युत प्राधिकरणको साथीहरू हुनुहुन्छ जुन कम्प्युटर इन्जिनियर अन्तर्गत प्रिपेरेसन कोर्स हो होइन, त्यो अन्तर्गत आइरहनु भएको साथीहरूलाई हामीले आजको सेसनमा होइन डेटा स्ट्रक्चर एन्ड अल्गोरिथम अन्तर्गत बसेर होइन यो डोमेनमा अथवा यो सब्जेक्टमा बसेर कुनै पनि एउटा पर्टिकुलर टपिक होइन, स्पेसिफिक टपिक जस्तै फर इक्जाम्पल एभिएल ट्रीको बारेमा म डिस्कस गर्नेछु होइन। एभिएल ट्रीको बारेमा, त्यसमा एभिएल ट्रीको बेसिक कन्सेप्ट के हो होइन, तपाईँले यसको बेसिक कन्सेप्ट बुझ्नुभयो भने तपाईँलाई त्यहाँ आउने न्युमेरिकल र त्यसो गरी त्यसको अल्गोरिथम होइन कोडिङ पनि गर्न तपाईँलाई एकदमै सजिलो हुन्छ। अब यो बारम्बार आइरहने क्वेसन पनि हो। पहिलाको तपाईँले ओल्ड is gold अथवा प्रिभियस क्वेसन पेपरहरू तपाईँले हेर्नुभयो भने त्यसलाई अब्जर्भ गर्नुभयो भने बारम्बार फ्रिक्वेन्टली यस्तो यस्तो क्वेसनहरू आइरहेको हुन्छ हाम्रो एभिएल ट्रीबाट होइन। सो हुन त हामी वास्तवमा फेरि तपाईँले मलाई भन्नु होला किन हामी सुरुबाट time and space analysis of अल्गोरिथमबाट किन सुरु नगरेको, किन स्टार्ट नगरेको सर भनेर भन्नु होला। सो खास गरी यो के भने यो डेमो क्लास भएको हुनाले मैले कुनै पनि एउटा टपिक है जुनसुकै टपिकमा मैले चुज गर्न सक्छु। सो त्यस अन्तर्गत त्यसमध्ये मैले यसमा आजको सेसनमा एभिएल ट्री लिएको छु है साथीहरू। ल, एभिएल ट्रीलाई हामी स्टेप बाई स्टेप डिस्कसन गर्छौँ है। ल, यो आजको सेसन हाम्रो एकदमै छोटो हुनेछ होइन, खालि यो डेमो क्लास मात्र भएको हुनाले चाहिँ एकदम लेन्दी क्लास हुने छैन, एकदम लामो क्लास हुने छैन, यो छोटो क्लास हुनेछ। त्यसमा हामी एभिएल ट्रीको बारेमा डिस्कस गर्नेछौँ। ल हेर्नुहोस् है, अब भन्न त एभिएल ट्री भनेर भने मैले होइन, सो तर मैले यहाँनिर के लेखिरहेको छु भन्दा नि, यहाँनिर मैले लेख्ने बेलामा स्क्यु ट्री लेखिरहेको छु कि स्क्यु ट्री। हेर्नुहोस् है, यो किन लेखेँ, एभिएल ट्री किन आयो होइन। सो एभिएल ट्री पढ्नुपर्ने हाम्रो फन्डा के हो, यसको अब्जेक्टिभ के हो होइन, यसको भिजन के हो, यसको मिसन के हो भन्ने कुरा त हामीलाई थाहा हुनु पऱ्यो हो कि होइन। सो त्यसो भएको हुनाले चाहिँ तपाईँले बाइनरी सर्च ट्री अलरेडी पढिसक्नु भएको छ। So you have already study about the binary sorted tree or binary search tree होइन, तपाईँले पढि पनि सक्नु भएको छ। र पढे पनि हामीले हाम्रो विस्तृत क्लासमा, हाम्रो कम्प्रिहेन्सिभ क्लासमा हामी चर्चा त गर्छौँ, तर पनि हाम्रो यो एभिएल ट्री हामीले किन पढ्नु पर्यो त होइन, यसको मिसन के हो होइन भन्ने कुरा बुझ्नु पऱ्यो कि सबभन्दा सुरुमा तपाईँले। जस्तो कि तपाईँले बाइनरी सर्च ट्री पढ्नुभयो हो, जस्तो बाइनरी सर्च ट्रीमा के हो भने बाइनरी सर्च ट्री भनेको एउटा ट्री डेटा स्ट्रक्चर हो होइन, जसमा अब जुन तपाईँको लेफ्ट चाइल्ड छ, लेफ्ट चाइल्ड भनेको तपाईँको रुटभन्दा जहिले पनि सानो हुनुपर्छ र राइट चाइल्ड भनेको राइट इलिमेन्ट अथवा राइट चाइल्ड भनेको त्यसको रुटभन्दा हायर हुनुपर्छ भन्ने तपाईँले कुरा थाहा पाइसक्नु भएको छ होइन। अब र अरू हाम्रो आएको विभिन्न थरीको इलिमेन्टहरू हुन्छ, त्यो इलिमेन्ट पनि हामीले त्यही तरिकाले एड गर्दै जान्छौँ होइन बिएसटीमा अथवा बाइनरी सर्च ट्रीमा। र बाइनरी सर्च ट्रीको एउटै बेफाइदा के छ भने जति पनि इलिमेन्टहरू आइरहेको छ होइन, स्क्युड भनेर भन्दा बित्तिकै यसमा दुई थरीको स्क्युड हुन्छ, जस्तो कि राइट र लेफ्ट होइन। जस्तो कि अब यहाँ एउटा इक्जाम्पल हेर्नुहोस् त, यो बाइनरी सर्च ट्री हो कि, जस्तो यहाँ वान भन्ने नोड आइरहेको छ हो, वान भनेको के हो त हजुरको, वान भनेको रुट नोड। यहाँ राम्रोसँग ध्यान दिएर हेर्नुहोस् है, यो कुरा चाहिँ एकदमै बेसिक छ, सिम्पल छ, तर तपाईँले कम्प्लेक्स खालको क्वेसन सल्भ गर्नको लागि पनि बेसिक र सिम्पल कुरा बुझेकै हुनुपर्छ होइन। जस्तै वान भन्ने नोड छ हो, वान भन्ने नोड छ हेर्नुहोस्। अब एक्चुअली हामीलाई के दिइरहेको छ भने 1 2 3 4 5 भन्ने नोडहरू दिइरहेको छ। अब यो नोड्सको माध्यमबाट, so by utilizing this nodes you are going to create the what BST or binary search tree, right? So what is the one? One is the root node, right? And what is the two? Now you are going to compare two, whether two is larger or smaller as compared to the root node, right? भनेपछि जुन टू भन्ने इलिमेन्ट छ, यो टू भन्ने इलिमेन्ट तपाईँको वान भन्ने जुन नोड छ त्यो नोडको राइट साइडमा राख्नु पऱ्यो। किन? किनकि तपाईँले के पढ्नु भएको थियो भने यदि हेर्नुहोस् है, यो फर इक्जाम्पल वान भनेको के हो त, वान रुट नोड हो। रुट नोडभन्दा ठुलो कुनै पनि नोड आयो अथवा लार्जर इलिमेन्ट आयो भने त्यो लार्जर इलिमेन्टलाई so you have to keep or you have to put that element on the right side of the root node, होइन, हो कि होइन?
भनेपछि टूभन्दा पनि अर्को अझ ठुलो आयो, त्यसलाई कहाँ राख्ने त? राइट साइडमा राख्ने। त्योभन्दा पनि ठुलो आयो, राइट साइडमा राख्ने। भनेपछि अब यदि रुट नोडभन्दा सानो इलिमेन्ट आयो भने त्यो इलिमेन्टलाई तपाईँले त्यसको लेफ्ट साइडमा इन्सर्ट गर्दै जानुहुन्छ हो। यहाँ हेर्नुहोस् त, यो वान भनेको रुट नोड हो, जसलाई हामीले एन्सेस्टर नोड पनि भनेर भन्छौँ होइन। टू भन्ने नोड आयो, you are going to insert the element two, two भन्ने नोड हजुरले इन्सर्ट गरिसक्नुभयो, फेरि पनि के आयो त? फेरि पनि थ्री आयो। अब यो थ्री भन्ने नोड आयो भने तपाईँले फर्स्ट अफ अल के गर्नुपर्छ भने होइन, so you have to compare the node three होइन विथ नोड वान। तपाईँले वानसँग कम्पेयर गर्नु पऱ्यो होइन। भनेपछि के छ त? थ्री के भयो त? थ्री भन्ने नोड वान भन्ने रुट नोडभन्दा लार्जर भयो। भनेपछि त्यसैले कहाँ पर्ने भयो त? यो लेफ्ट, यसको राइट साइडमा पर्ने भयो होइन। यसको कहाँ पर्ने भयो त? यो राइट साइडमा पर्ने भयो। यहाँ थ्री राइट साइडमा पर्ने भयो, हो कि होइन? त्यसै गरी अर्को के छ त? The remaining node is, sorry, the remaining element is four है। So now you are going to insert the element four at the right side of what? Three. किनभने यसमा अब मैले चाहिँ I could not add the element or I could not insert the element at the left side of the node 1. Why? Because the element 4 is greater as compared to the 1. भनेपछि के भयो त हेर्नुहोस् त, 4 आइरहेको छ, 5 आइरहेको छ। यदि यही हिसाबले 6 आयो भने हजुरले यसरी एड गर्नु पऱ्यो क्या, 6 एड गर्नु पऱ्यो, हो कि होइन? 7 आयो, 7 6को के छ त? 6को राइट साइडमा 7 राख्नु पऱ्यो होइन। अब यदि तपाईँको 6 7 8 9 10 11 12 यस्तो खालको लार्जर एलिमेन्ट आयो भने त यो के हुने भयो त? यस्तो हेर्नुहोस् त, राइटतर्फ अलाइन हुने भयो के होइन, यस्तो लामो खालको सिक्वेन्स बन्ने भयो, जसले गर्दाखेरि के भयो भने यसो यो ब्यालेन्स छ त, यो त ब्यालेन्स त छैन होइन। अब यस्तो गऱ्यो भने यसको नाम राइट स्क्यु ट्री हो होइन। अब जति पनि नोडहरू आइरहेको छ, जति पनि इलिमेन्ट्सहरू आइरहेको छ, त्यो इलिमेन्टलाई तपाईँले के छ त यसको राइट साइडतर्फ इन्सर्ट गर्दै गइरहनु भएको छ। अब यस्तो गर्नुभयो भने यसको बेफाइदा के हुन्छ त भने यसको मेजर डिसएडभान्टेज, यसको बेफाइदा भनेको जस्तो मैले अब तपाईँको वान भन्ने अब तपाईँले यसलाई एनालाइसिस गर्नुपर्ने हुन्छ होइन। यदि वान भन्ने नोड तपाईँले सर्च गर्नुपर्ने छ, वान भन्ने नोड तपाईँले यसलाई सर्च गर्नुपर्ने छ भने यो के हुने भयो त? यो त बेस्ट होइन, यसको त के हो त सुरुमै तपाईँले भेट्टाउनु भयो, हो कि होइन भन्नु त? यदि वान भन्ने तपाईँको जुन यो सर्च गर्ने बेलामा डाटा इन्सर्ट गरिसक्नुभयो, सर्चिङ अपरेसनमा if you are just going to search the element one भनेपछि यसलाई तपाईँले सुरुमै होइन स्टार्टिङ फेजमै वान भन्ने एलिमेन्ट तपाईँले भेट्टाउनुहुन्छ। तर यहाँ त्यसै गरी अब थ्री भन्ने एलिमेन्टलाई तपाईँले सर्च गर्नु पऱ्यो भने यसको मिडल केसमा गएर अथवा एभरेज केसमा गएर यसलाई तपाईँले भेट्टाउनुहुन्छ हो। यदि यो जुन ट्री छ यो मल्टिपल एलिमेन्टहरू होइन, सो एन नम्बर अफ एलिमेन्टहरू, यदि तपाईँको एन नम्बर अफ एलिमेन्टहरू यहाँनिर यसरी इन्सर्ट गरिरहेको छ भने तपाईँले लास्टको एलिमेन्ट सर्च गर्नु पऱ्यो भने अब कम्पेयर गर्नु पऱ्यो क्या, हेर्नु त वानलाई टूसँग कम्पेयर गर्नु पऱ्यो, फेरि वानलाई थ्रीसँग कम्पेयर गर्नु पऱ्यो होइन, भनेपछि कम्पेयर गर्दै जानु पऱ्यो। भनेपछि यदि मल्टिपल नम्बर अफ एलिमेन्टहरू इन्सर्ट भइरहेको छ भने त त्यसलाई सर्च गर्नु त के हो त, यसको सर्चिङ टाइम भनेको त एकदमै के हो त बढ्दै जाने भयो होइन, यो त एकदम टिडियस प्रोसेस हुने भयो, सर्चिङ टाइम भनेको बढ्दै जाने भयो होइन। सो बढ्दै गएको हुनाले यसको वर्स्ट केस टाइम कम्प्लेक्सिटी भनेको बिग नोटिसमा के हुने भयो त, अर्डर अफ के हो त, अर्डर अफ यान हुने भयो होइन। यसको मेजर बेफाइदा भनेकै यही हो, बुझ्नुभयो? यसको मेजर बेफाइदा भनेकै यही हो। अब टाइमको हिसाबले हेर्ने भयो भने यसको वर्स्ट टाइम कम्प्लेक्सिटी हाम्रो जुन हामीले बिग नोटेसनमा हामीले चाहिँ टाइम कम्प्लेक्सिटीलाई बिग नोटेसनमा मेजर गर्छौँ। बिग नोटेसन भनेको के हो भने तपाईँको अब कुनै पनि अल्गोरिथमले होइन एक्जिक्युट हुने बेलामा म्याक्सिमम् अमाउन्ट अफ स्पेस कति लिन्छ होइन, म्याक्सिमम् अमाउन्ट अफ मेमोरी कति लिन्छ भन्ने कुरा हो। यो अल्गोरिथमको के हो त अप्पर बाउन्ड हो। सो बिग नोटेसनले जहिले पनि के दिन्छ भने कुनै पनि स्पेसिफिक अल्गोरिथमले अल्गोरिथमको अप्पर बाउन्ड दिन्छ होइन, म्याक्सिमम् अमाउन्ट अफ टाइम कति कन्ज्युम गरेको छ होइन, so maximum amount of space कति कन्ज्युम गरेको छ भन्ने कुरा कसले दिनुभयो त बिग नोटेसनले दिने भयो। अब यो जुन अर्डर अफ यान आइरहेको छ यसलाई हामीले केलाई के गर्नुपर्छ त, यसलाई मिटिगेट गर्नुपर्छ, यसलाई हामीले हटाउनुपर्छ। अथवा यो ब्यालेन्स छैन नि त होइन, यो ट्री त ब्यालेन्स त छैन होइन, यो के हो त यो राइट स्क्यु ट्री हो, यो ब्यालेन्स त छैन भनेपछि यो ट्रीलाई हामीले ब्यालेन्स गर्नुपर्छ। त्यसै गरी तपाईँले इक्जाम्पल सेकेन्ड हेर्नुभयो भने पनि हेर्नु त 5 भन्ने एलिमेन्ट छ हो, अब अर्को नोड कति आइरहेको छ त हाम्रो 4 भन्ने नोड आइरहेको छ अथवा एलिमेन्ट आइरहेको छ। भनेपछि अब तपाईँले यदि यो रुट नोडभन्दा होइन अर्को अपकमिङ एलिमेन्ट होइन सानो आइरहेको छ भने यसलाई कहाँ तपाईँले बिएसटीको प्रोपर्टी अनुसार कहाँ राख्नुहुन्छ त, यसको लेफ्ट साइडमा राख्नुहुन्छ। फेरि पनि हेर्नुहोस् तपाईँले 4लाई 3सँग कम्पेयर गर्नु पऱ्यो हो कि होइन, यो 5 त भइसक्यो होइन, 5लाई यति नसुन्नुहोस् अहिले, हेर्नुहोस् त अब तपाईँले के छ त 4 र 3 कम्पेयर गर्नु पऱ्यो होइन, किनकि 3 भन्ने एलिमेन्ट के छ त स्मलर छ, सानो छ भनेपछि 4को लेफ्ट साइडमा तपाईँले 3 भन्ने एलिमेन्ट इन्स्टल गर्नुहुन्छ होइन।
So the remaining next element is 2, 2 भन्ने एलिमेन्ट आइरहेको छ। 2 भन्ने एलिमेन्टलाई तपाईँले थ्रीको के छ त यसको लेफ्ट साइडमा राख्नुहुन्छ होइन। अनि फेरि 2 1 आइरहेको छ, वानलाई कहाँ राख्नुहुन्छ तपाईँले? वानलाई वान भन्ने एलिमेन्टलाई टूभन्दा सानो भएको हुनाले अथवा स्मलर भएको हुनाले यसको लेफ्ट साइडमा राख्नुहुन्छ। अब यस्तै तरिकाले के भयो त, यो राइट स्क्युड ट्री भयो, यो लेफ्ट स्क्युड ट्री भयो। जुन यो स्क्युड आइरहेको छ, एउटै डिरेक्सनमा अलाइन भइरहेको छ, आइदर राइट डिरेक्सनमा अलाइन भइरहेको छ, लेफ्ट डिरेक्सनमा अलाइन भइरहेको छ, यसलाई हामीले मिटिगेट गर्नुपर्छ, यसलाई हामीले हटाउनुपर्छ। किनभने चाहिँ यदि हटाउन सकेन भने के हुनुभयो त, यो मोर टाइम सर्चिङ टाइम एकदमै हायर भएर जान्छ क्या, बुझ्नुभयो? सर्चिङ टाइम भनेको एकदम बढ्दै जान्छ, जुन भनेको बिग नोटेसनको हिसाबमा के हो त, यो वर्स्ट केस टाइम कम्प्लेक्सिटी हो। अब यसलाई यो जुन जति पनि कुराहरू आइरहेको छ, यो जुन सिनारियो छ, यसलाई हामीले हटाउने, यसलाई मिटिगेट गर्नको लागि एभिएल ट्री युज गर्छौँ हो, एभिएल ट्री युज गर्छौँ। त्यही भएर एभिएल ट्री आएको है। यो यहाँ बुझ्नुहुन्छ नि यो होइन, एभिएल ट्री किन पढ्नु पऱ्यो भन्ने कुरा थाहा हुनु पऱ्यो क्या सुरुमा तपाईँलाई है। ल अब म बल्ल एभिएल ट्रीमा गएँ है। ल हेर्नुहोस्, सो अब स्क्यू ट्रीमा तपाईँले थाहा पाइसक्नुभयो यसको वर्स्ट केस टाइम कम्प्लेक्सिटी भनेको अर्डर अफ के छ त, अर्डर अफ यान छ होइन। तपाईँको इन्सर्ट गर्नुहोस्, सर्च गर्नुहोस् अथवा डिलिसन गर्नुहोस् होइन, अर्डर अफ के लगाइरहेको छ त, यान लगाइरहेको छ है। अब यसले के गर्ने भयो भने जस्तो तपाईँले डिफ्रेन्ट टाइप्सको डेटा स्ट्रक्चरमा तपाईँले डिफ्रेन्ट टाइप्सको अपरेसनहरू पर्फर्म गर्ने बेलामा like searching operation, insert operation, delete operation perform गर्दै हुनुहुन्छ भने त्यो बेलामा के हुनुभयो त, अर्डर अफ यान हुनुभयो होइन, जसले गर्दाखेरि यसको पर्फर्मेन्स डिग्रेड हुनुभयो के होइन। जुन यसको पर्फर्मेन्स थियो, जुन यसको स्ट्रक्चरको पर्फर्मेन्स थियो, त्यो पर्फर्मेन्स के हुनुभयो त, यो डिग्रेड हुनुभयो होइन। अब यो ब्यालेन्स ट्री पनि होइन, के यो ब्यालेन्स छ त? ब्यालेन्स त छैन। यदि ब्यालेन्स भइदिएको भए त होइन, लेफ्ट स्क्युड अथवा लेफ्टतर्फ मात्र सबै इलिमेन्टहरू अलाइन हुने र राइटतर्फ मात्र सबै इलिमेन्टहरू अलाइन हुनु त हुनै थिएन होइन। त्यसै भएको हुनाले यसलाई हामीले के गर्नुपर्छ त, यसलाई हामीले ब्यालेन्स गर्नुपर्छ। ब्यालेन्स गर्नको लागि अब हामीले के गर्छौँ त, बिएसटी भन्ने कन्सेप्ट युज गर्छौँ होइन। अब हेर्नुहोस्, सरी एबिएल भन्ने ट्री हामीले युज गर्छौँ है। अब एबिएल ट्री भनेको कस्तो ट्री हो त है? एबिएल ट्री भनेको नि बाइनरी सर्च ट्री नै हो, यो फरक होइन, बुझ्नुभयो? एबिएल ट्री भनेको नि बाइनरी सर्च नै, ब्यालेन्स बाइनरी सर्च ट्री नै हो। तर यसको फरक कुरा भनेको के हो भने यो यसले चाहिँ जुन आफ्नो स्टेट छ, यसले आफ्नो स्टेटलाई ब्यालेन्स गरिराखेको हुन्छ है। यो ब्यालेन्स ट्री हो। यो हाइट, यसलाई हामीले के पनि भन्छौँ भने एबिएल ट्रीलाई height balance binary search tree पनि भनेर भन्छौँ होइन। अब यो यहाँनिर कहिलेकाहीँ तपाईँलाई मल्टिपल चोइस क्वेसनमा पनि एकदम आइरहेको हुन्छ। AVL tree is invented by GM Adelson Velsky and EM Landis in 1962। The tree is name AVL in honour of its inventor भनेर भनेको हुन्छ। यो तपाईँलाई खालि थ्योरी पढ्नको लागि यो कुराहरू होइन। अब यो एबिएल ट्री भनेको बाइनरी सर्च ट्रीको एडभान्स फर्म हो। एबिएल ट्री भनेको हाइट ब्यालेन्स ट्री हो होइन। अब यसमा के हुन्छ त भने एबिएल ट्रीमा हरेक नोडको होइन हामीले ब्यालेन्सिङ फ्याक्टर के निकाल्नु पर्ने हुन्छ त, हरेक नोडको तपाईँले ब्यालेन्सिङ फ्याक्टर निकाल्नु पर्ने हुन्छ हो। सो ब्यालेन्सिङ फ्याक्टर निकाल्ने हामीसँग सिन्ट्याक्स छ, हामीसँग फर्मुला छ है। त्यो फर्मुला तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। जस्तो कि अब हेर्नुहोस् त, ब्यालेन्सिङ फ्याक्टर भनेर भनिरहेको छ हो। जस्तो कि यहाँनिर मैले के छ त, यो के हो, यो मेरो नोड भयो होइन, यो नोड भयो, बुझ्नुभयो? अब यतापट्टि हेर्नुहोस् त, यस्तो खालको छ हो कि होइन? भनेपछि अब यो यहाँनिर 10 होला, फर इक्जाम्पल 5 होला हो। के सम्झाउनु पर्यो भने यो 5 भनेको टर्मिनल नोड हो, 5 भनेको लिफ नोड हो। लिफ नोडको तपाईँको बिएफ जहिले पनि 0 हुन्छ। किन? यतापट्टि कुनै ट्री छ र हेर्नु त, यहाँ त कुनै ट्री त छैन, यहाँ पनि छ र कुनै, यहाँ कुनै लेफ्ट राइट ट्री एक्जिस्ट छ र? अथवा यो 5 भन्ने जुन नोड छ, 5 भन्ने नोडको लेफ्ट चाइल्ड र राइट चाइल्ड एक्जिस्ट छैन। त्यसो भएको हुनाले डाइरेक्टली तपाईँले जुन 5 भन्ने नोड छ, यो 5 भन्ने नोडको ब्यालेन्सिङ फ्याक्टर भनेको 0 लेख्न सक्नुहुन्छ हो। अनि अब के त, what is the funda of BF? बिएफको फन्डा अथवा बिएफलाई हामीले ब्यालेन्सिङ फ्याक्टर भनेर भन्छौँ। Height of the left sub tree minus height of the के छ त राइट सब ट्री भनेर तपाईँले लेख्न सक्नुहुन्छ हो है। Height of the left sub tree minus height of the right sub tree. अब हेर्नुहोस् त, यो 10 भन्ने जुन नोड छ, 10 भन्ने नोडको तपाईँले बिएफ कति त पत्ता लगाउनु पर्यो भने यहाँबाट स्टार्ट गर्ने हो है, यो पोइन्टबाट यहाँबाट स्टार्ट गर्ने अब हो। कति छ त यो त, यसको के हो त, यो 0मा छ, अनि यो केमा हुने भयो, यो 1मा हुने भयो हो। भनेपछि के भयो त, 1 माइनस हेर्नुहोस् है, 1 height of the left sub tree, left sub ट्रीको height भनेको 1 भयो। अनि यसको राइट साइडमा केही छ र? केही पनि छैन। केही पनि छैन भने के हो त, 0 हो। भनेपछि 1 माइनस 0 भनेको कति भयो त, 1 भयो। यसलाई तपाईँले के भयो त, यसको बिएफ भनेको 0 र 1 भयो है।
If balance factor of an node is 1, हेर्नुहोस् है, यो 10 भन्ने जुन नोड छ यहाँ राम्रोसँग बुझ्नुहोस्। If balance factor of an node is 1, यदि कुनै पनि नोडको ब्यालेन्स फ्याक्टर 1 छ भने it means that the left sub tree is 1 level higher than the right sub tree हो कि हेर्नु त। यसको लेफ्ट सब ट्री भनेको राइट सब ट्री भन्दा के छ त, एक लेभल हायर छ, हो कि? यदि मैले यही कुरालाई 10 होइन, 10 यो भनेको रुट नोड, यतापट्टि तपाईँको 20 बनाएँ फर इक्जाम्पल, भनेपछि 20 भनेको त लिफ्ट नोड हो होइन। अब यो लिफ्ट नोडको बिएफ भनेको 0 भनेर अलरेडी मैले भनेर भने होइन। अब यसको कसरी निकाल्नु पर्छ त, left of the height of the के छ त, height of the left sub tree भनेपछि यसको हाइट के यतापट्टि केही छ लेफ्टमा? छैन। छैन भने के म्याथमेटिकली 0 गर्नुहोस् तपाईँले, हो माइनस गर्नु। अनि हेर्नुहोस् त यहाँ 0बाट काउन्ट 0, अनि यहाँ यसको चाहिँ डेप्थ के अरे लङ्गेस्ट डेप्थसम्मै पुग्नु पऱ्यो जहिले पनि होइन। तपाईँ यहाँ 1मा आउने भयो, कति भयो अब भनेपछि 0 माइनस कति भयो त 1 भनेपछि कति भयो त अब -1 भयो। यहाँ तल पढ्नुहोस्, हेर्नुहोस् त, if balance factor of any node is -1, it means that the left sub tree is 1 level lower than the right sub tree भनेर भनेको छ है त। ल अब बिएफ भन्ने जुन कुरा छ, सो बिएफ भन्ने जुन कुरा छ, बिएफ भनेको जहिले पनि कति आउँछ त, बिएफ भनेको जहिले पनि तपाईँको के हो त, यसको रेन्ज भनेको -1, 0 र +1 को बिचमा हुनु आवश्यक छ। कहिलेकाहीँ मल्टिपल चोइस क्वेसनमा तपाईँलाई what are the possible balancing factor भनेर आइरहेको हुन्छ। नम्बर 1मा -1, बीमा अप्सन नम्बर बीमा +1, सीमा के छ त 0 होइन, अनि डीमा के छ त, डीमा अल अफ the यसरी आइरहेको हुन्छ, हो अल अफ the यसरी आइरहेको हुन्छ। र यसको राइट एन्सर भनेको के हुने भयो त, अप्सन र नम्बर डीमा भएको अल अफ the above हुने भयो है त। यो थाहा पाउनु पर्यो। बिएफ ब्यालेन्सिङ फ्याक्टरको जुन रेन्जिङ छ, यो रेन्जिङ भनेको कहाँबाट कहाँसम्म हुनु पर्यो, यसमा त एमसिक्यू हुँदैन होइन, तर तपाईँले यसमा मात्र होइन नि त, यसमा एनइएको इक्जाममा पार्टिसिपेट गरेको साथीहरूले के छ त, भाइ बहिनीहरूले अरू फ्याकल्टीमा होइन अरू डोमेनमा पनि इक्जाम दिन सक्नुहुन्छ नि तपाईँले होइन। इक्जाम भनेको तपाईँले त अब अहिले पो तपाईँले विद्युत प्राधिकरणको लागि फोकसिङ गरिरहनु भएको छ होइन। एकचोटि यसलाई राम्रोसँग प्रिपेयर गर्नुभयो त भोलिको दिनमा होइन तपाईँको फ्युचरमा हाम्रो पिएससीको लागि अथवा अरू नै डोमेनको लागि अरू नै कम्पिटेटिभ इक्जामिनेसनको लागि यो प्याटर्न मिल्छ नि त होइन। त्यही भएर मैले ओभरअल सबैलाई कभर गरेर भनिरहेको है, यसमा चाहिँ होइन है। ल यो के भयो त, यो ब्यालेन्सिङ फ्याक्टरको कुरा भयो, अगाडि बढौँ है। ल अब यसमा के छ त भने अर्को यसमा अब एकदमै बुझ्नुपर्ने भनेको यसमा तपाईँको रोटेसन छ है। Rotation is very very important. तपाईँले रोटेसन बुझ्नुभयो भने यसमा आउने सबै यसको न्युमेरिकल, यसको अल्गोरिथम होइन, यसको space complexity, time complexity, coding तपाईँले सबै गर्न सक्नुहुन्छ है। रोटेसन बुझ्नु एकदमै आवश्यक छ है। रोटेसनको कन्सेप्ट क्लियर हुन आवश्यक छ। ल यसमा दुईटा टाइपको रोटेसन हुन्छ, बुझ्नुभयो। नम्बर 1मा सिङ्गल रोटेसन है, सिङ्गल रोटेसन, अर्कोमा के हो त डबल रोटेसन। अब मैले के भने तपाईँलाई, मैले यो भनिरहेको छु कि यदि ब्यालेन्सिङ फ्याक्टरको भ्यालु हेर्नुहोस् है राम्रोसँग -1, 0, कमा र +1 भन्दा if the value is balancing factor is produce other than -1, 0 and then +1, at the time you need to perform a rotation, right? You need to perform a rotation. मैले के भन्न खोजिरहेको भने यदि ब्यालेन्सिङ फ्याक्टरको भ्यालु -1, 0 र +1 भन्दा अरू नै भ्यालु आयो भने त्यो बेलामा तपाईँले रोटेसन पर्फर्म गर्नुपर्ने हुन्छ है। रोटेसन पर्फर्म गर्ने भने के हो भने अब ट्री ब्यालेन्स छैन हो, ट्री अनब्यालेन्स छ। हाम्रो हमेसा हाम्रो उद्देश्य भनेको, हाम्रो अब्जेक्टिभ भनेको त ट्रीलाई ब्यालेन्स गर्नु हो होइन। यदि तपाईँको एभिएल ट्री ब्यालेन्स छ भने हरेक नोडको इच एन्ड एभ्री नोडको जुन ब्यालेन्सिङ फ्याक्टरको भ्यालु छ त्यो ब्यालेन्सिङ फ्याक्टरको भ्यालु -1, 0 र +1 हुन्छ। -1, 0 र +1 भन्दा अरू नै भ्यालु आएको छ भने अब त्यो ट्री ब्यालेन्स हुन सक्दैन, त्यो अनब्यालेन्स ट्री हो। अनब्यालेन्स ट्रीलाई तपाईँले ब्यालेन्स गर्नुपर्छ। सो ब्यालेन्स गर्नको लागि हामीसँग दुईवटा बेसिकल्ली दुईवटा मेथोडोलोजी छ, हामीसँग दुईवटा टेक्निक छ। हामीले डिफ्रेन्ट टाइप्सको रोटेसन यसमा पर्फर्म गर्छौँ। डिफ्रेन्ट टाइप्सको रोटेसन पर्फर्म गरेर हामीले ट्रीलाई ब्यालेन्स गर्छौँ भन्ने कुरा हो होइन। जस्तो सिङ्गल रोटेसन है, यहाँ हेर्नुहोस् स्टेप बाई स्टेप लेखिदिएको छु। के हो त सिङ्गल रोटेसन भनेको? सिङ्गल रोटेसन भनेको लेफ्ट लेफ्ट रोटेसन है। फेरि यहाँ यो होइन कि यहाँनिर सर सिङ्गल कसरी भयो भनेर सोध्नु होला। यहाँ एलएल छ भने डबल भयो होइन नि, यो सिङ्गल नै हो है। यो के हो त? LL rotation, left left rotation होइन। अब यो रोटेसन छ भने के गर्ने भन्ने कुरा हो के। यदि तपाईँलाई न्युमेरिकलमा एलएल रोटेसन आइरहेको छ भने कता घुमाउने भन्ने कुरा हो। एलएल रोटेसन छ, सिङ्गल रोटेसनमा दुईवटा रोटेसन पर्छ बेसिकल्ली, एउटा एलएल रोटेसन, अर्को के छ त अर्को हामीसँग आरआर रोटेसन, राइट। अब यदि एलएल रोटेसन अथवा लेफ्ट लेफ्ट रोटेसन छ भने हामीले त्यसलाई कतापट्टि घुमाउने त होइन, रोटेट कुन डिरेक्सनमा रोटेट गर्ने भन्ने कुरा हो होइन। जस्तै यसमा राइट रोटेसन, कसलाई राइट रोटेसन गर्ने त भन्दा यसको टप इलिमेन्टलाई छ है, यो पछि म गरेर देखाउँछु तपाईँहरूलाई। अनि अर्को के छ त हेर्नुहोस् त, राइट राइट रोटेसन हो कि होइन। राइट राइट रोटेसन छ भने तपाईँले त्यसको टप इलिमेन्टलाई हेर्नु है, राइट राइट रोटेसन छ भने त्यसको टप इलिमेन्टलाई तपाईँले लेफ्ट रोटेसन पर्फर्म गरिदिने, अनि के हुन्छ त, अनि ट्री ब्यालेन्स हुन्छ है। सिङ्गल रोटेसनमा के पर्ने भयो त, एउटा लेफ्ट अफ लेफ्ट रोटेसन, अर्को राइट अफ राइट रोटेसन होइन। यदि लेफ्ट लेफ्ट रोटेसन छ भने तपाईँले राइट रोटेसन पर्फर्म गर्नुहुन्छ, कसको, टप एलिमेन्टको। किन, why? Because you are going to balance a tree having the balance factor of each and every node, that is -1, 0 and then what, +1। Okay, very nice. RR rotation होइन, right of right rotation, right of right rotation छ भने होइन, यसलाई हामीले के गर्ने त, यसलाई लेफ्ट रोटेसन गर्ने, कसलाई गर्ने, यसको टप एलिमेन्टलाई गर्ने है। म देखाउँछु तपाईँलाई। अब डबल रोटेसनमा पनि दुईवटा छ, LR rotation, LR left right rotation अनि राइट लेफ्ट रोटेसन। अब यहाँ हेर्नुहोस् है, गर्नु केही पर्दैन। एलआर रोटेसन र आरएल भनेको डबल रोटेसन हो दुईवटा। एल भन्ने जुन छ यसमा हामीले बेसिकली यही गर्ने, यहाँ एल भनेको छ कि छैन, यो यसमा सुरुमा के पर्फर्म गर्ने त, पर्फर्म the left rotation, कसको, मिडल एलिमेन्टको थाहा पाउनु पऱ्यो, एमटी भन्ने कुरो थाहा पाउनु पर्यो तपाईँले होइन, मिडल र टप भन्ने थाहा पाउनु पऱ्यो। हेर्नुहोस् है, आर छ कि छैन, त्यही सिक्वेन्समा तपाईँले रोटेट पर्फर्म गर्ने बेलामा त्यही नै सिक्वेन्समा गर्ने हो। जस्तो यहाँ आर भनेर भनिरहेको छ होइन, पर्फर्म the left rotation हो, तर कसको त, मिडल एलिमेन्टको होइन। अब यहाँ डबल किन भयो, यहाँ डबल किन भयो भने यसलाई एकचोटि रोटेसन गर्नुभयो तपाईँले, हेर्नुहोस् त, अनि फेरि नेक्स्ट टाइम रोटेसन पर्फर्म गर्नुभयो कि, त्यही भएर डबल भयो कि। फेरि पर्फर्म the right rotation हो, कसलाई, त्यसको टप एलिमेन्टलाई होइन। किन गरेको भने जहिलेसम्म ट्री ब्यालेन्स हुँदैन, जहिलेसम्म ब्यालेन्सिङ फ्याक्टरको भ्यालु -1, 0 र +1 प्रड्युस हुँदैन, त्यसलेसम्म तपाईँले रोटेट पर्फर्म गरिरहनु पर्ने हुन्छ। यसको मतलब के हो भने यदि -1, 0 र +1 आइरहेको छैन भने ब्यालेन्सिङ फ्याक्टरको भ्यालु अरू नै आइरहेको छ, -2 आइरहेको होला अथवा हजुरको +2 आइरहेको होला होइन, यस्तो यस्तो केसहरू हुनसक्छ है। र अर्को केस नम्बर 2मा, डबल रोटेसनकै केस नम्बर 2मा के छ भने यहाँ हेर्नुहोस् त, यहाँ के छ, यसलाई आरएल रोटेसन भनेर भन्नुहुन्छ हो। यसको सिक्वेन्स जुन छ नि त्यही अर्डरमा रोटेसन गर्ने हो। जस्तो कि यहाँ आर छ के, हेर्नुहोस् त के छ त, RL rotation, right, RL rotation भनेपछि पर्फर्म the right rotation भनेपछि यसको जुन सिक्वेन्स छ त्यही सिक्वेन्समा तपाईँले के गर्नुहुन्छ त, राइट रोटेसन पर्फर्म गर्न गइरहनु भएको छ हो। कसलाई त, मिडल एलिमेन्टलाई होइन। फेरि पनि किन गर्नु पर्यो होइन। So after a single rotation we need to perform a double rotation, why? Because tree is still not balance है। ट्री यतिखेर पनि के भइरहेको छैन त, ट्री यतिखेर पनि ब्यालेन्स भइरहेको छैन। त्यसो भएको हुनाले हामीले के गर्नु पर्यो त, फेरि पनि रोटेसन पर्फर्म गर्नु पर्यो हो। यसको सिक्वेन्स भनेको जुन एल भन्ने एलिमेन्ट छ, सरी एल भन्ने जुन एल यसको पोजिसन छ, यसको डिरेक्सन छ होइन, लेफ्ट रोटेसन हामीले पर्फर्म गर्नु पर्यो है। अब यो कुरा चाहिँ तपाईँले यो एभिएल ट्रीको न्युमेरिकल मैले भने यसको कोडिङ छ, यसको अल्गोरिथम, सर्चिङ अपरेसन, यसको कम्प्लेक्सिटी बुझ्नको लागि यो बेसिक तपाईँले कुरा बुझेको हुनुपर्छ है। अब मैले जति पनि कुराहरू भने यो भनेको कुरालाई मैले इक्जाम्पलको माध्यमबाट अथवा कुनै एउटा स्पेसिफिक होइन ट्री ड्र गरेर देखाउँछु है त, बनाइ पनि रहेको छ। अब हेर्नुहोस् है कसरी घुमाउने भन्ने कुरा हो। जस्तो कि घुमाउने बेलामा तपाईँको के गर्नुहोस् भने तपाईँको जुन लेफ्ट रोटेसन हो, लेफ्ट रोटेसनमा जुन तपाईँको लेफ्ट ह्यान्ड हुन्छ नि, जस्तो लेफ्ट ह्यान्डमा हजुरको आमपट्टिको जुन पोजिसन, जस्तो लेफ्ट ह्यान्डलाई तपाईँले यो ह्यान्ड हो तपाईँको होइन, यो तलपट्टिको जुन यो हेर्नुहोस् त एरो छ नि, यो आमपट्टिको के हो त तपाईँको पाखुरा तर्फको जुन के छ त यो पोर्सन तपाईँले यस्तै राख्नुभयो भने के हुन्छ त, यो आमपट्टिको तपाईँको चाहिँ यो एरो छ, what is this? This is the left rotation, यो लेफ्ट रोटेसन हो, जसलाई हामीले के पनि भन्छौँ त यसलाई एन्टी क्लकवाइज डिरेक्सन हो। अनि के छ त अर्को हेर्नु त, यो राइट ह्यान्डलाई तपाईँले यस्तो गर्नुहोस् है, राइट ह्यान्डलाई तपाईँले यसरी राखेर होइन, जुन चाहिँ तपाईँको आमपट्टिको पोर्सन छ तपाईँले यसलाई एरो जस्तो बनाउनु भयो भने के हुनुभयो त्यसको पोजिसन, यसको फिगर यस्तो हुने भयो है। यो यति यो दुईवटा कन्सेप्ट तपाईँले सम्झाउनु पऱ्यो क्या। लेफ्ट रोटेसनमा यसको के हुन्छ होइन, लेफ्ट रोटेसनमा यसको कहाँबाट कहाँ कता मुभ गरिराखेको हुन्छ त है।
लेफ्ट रोटेसन कसरी पर्फर्म गर्ने होइन, यो एन्टी क्लकवाइज भयो। त्यसै गरी राइट रोटेसन हामीले पर्फर्म गर्ने बेला फिगर कसरी बनाउनु भन्ने यो एउटा एक नम्बर कन्सेप्ट यो याद गर्नु पर्यो तपाईँले है। यो यदि यो कन्सेप्ट याद गर्नुभयो भने सबै कुराहरू आइरहेको हुन्छ, सबै कुराहरू बनिरहेको हुन्छ है। लेफ्ट रोटेसन है र राइट रोटेसन। तपाईँलाई झुक्किनु भयो भने के गर्नुहोस् भने जुन तपाईँको लेफ्ट ह्यान्ड हुन्छ नि, त्यो लेफ्ट ह्यान्डलाई माथि उचालेर यतापट्टिको जुन चाहिँ आर्मपट्टिको पोर्सन हुन्छ होइन, यसलाई तपाईँले एरो जस्तो बनाउनु भयो भने इक्जाममा तपाईँलाई त्यो ड्र गर्न सजिलो हुन्छ क्या। पहिला कपीमा हजुरले यस्तो खालको सिम्बल ड्र गर्नुभयो भने झुक्किन्न, किनकि मोस्ट अफ the केसमा स्टुडेन्टहरू झुक्किने भनेकै के छ त रोटेसनमा। सिङ्गल रोटेसन भनेको के हो, डबल भनेको के हो, कुनै कता घुमाइरहेको हुन्छ होइन, एकदमै कन्फ्युजन हुन्छ यो। किनकि कन्फ्युजन किन भएको भने यो तपाईँको बेसिक कन्सेप्ट क्लियर नभएपछि हामीलाई कन्फ्युजन हुन्छ होइन त। ल अब हेर्नुहोस् है, ल अब के छ त, अब मैले सिङ्गल चारवटा रोटेसनको बारेमा भन्छु है, एकदम ध्यान दिनुहोस् तपाईँले। अब यहाँ हेर्नुहोस् आरआर रोटेसन है, आरआर किन भनेको, जस्तो कि यहाँ 10 छ, अब हेर्नुहोस् है यहाँ 10 छ, यहाँ राम्रोसँग हेर्नुहोस् 10 होइन, यहाँ हाम्रो कति छ त यो 20, किनकि यो त मैले भने फेरि एउटा सम्झाउनु पऱ्यो नि फेरि 20 किन आयो भने यो जुन एबिएल ट्री छ, एबिएल ट्रीले जहिले पनि बिएसटीको बाइनरी सर्च ट्रीको प्रोपर्टी मेन्टेन गरेको हुन्छ। त्यसो भएको हुनाले तपाईँले बिएसटीमा नोडहरू इन्सर्ट गर्ने बेलामा जुन अर्डरमा जुन तरिकाले गर्नुभएको थियो यसमा पनि गर्ने तरिका त्यही हो, प्याटर्न त्यही हो होइन, यसको अल्गोरिथम त्यही हो, तर ब्यालेन्सिङ गर्ने यसको मेकानिजम फरक छ होइन। जस्तो 10 यहाँ राखेँ मैले, 20 यहाँ राखेँ हो, अब कति आइरहेको छ अर्को 30 भन्ने एलिमेन्ट आइरहेको छ फर इक्जाम्पल हेर्नुहोस् यहाँ। अब 30 भन्ने एलिमेन्ट तपाईँले यहाँ राखिदिनु भयो भने अब के गर्ने, यता लिफ नोड हो नि त, लिफ नोडको के हो त, यसको बिएफ भनेको 0 राखिदिनुहोस् तपाईँले होइन, 0 हुन्छ अगाडि मैले भनेको फर्मुला अनुसार। अनि यहाँ यसको 20को निकाल्नु पऱ्यो, 20को कति भयो त, height of the left sub tree कति छ त, यहाँ 0 छ, केही छ त यसको लेफ्ट साइडमा छैन, 0 माइनस राइट यता कति छ 0बाट यहाँबाट गर्नु पऱ्यो, 0 भयो के अरे, अनि यहाँ तल कहाँसम्म जानुभयो त 1मा, 0 माइनस 1 कति भयो त, यसको बिएफ -1 छ हो कि होइन। 10को निकाल्नुहोस्, यता केही छ, लेफ्टमा केही छ, लेफ्टमा केही पनि छैन, केही पनि छैन भने के हो, केही पनि छैन भनेको 0 हो, यस 0 माइनस, यहाँ हेर्नुहोस् है माइनस, अनि यहाँ हेर्नुहोस् तपाईँले अब यहाँ यसरी यहाँ 0 छ होइन, यसको लेभल 0 हो, ए लङ्गेस्ट के अरे नोडसम्म जानुपर्छ है, 0 अनि 1 अनि 2 भनेपछि कति भयो त, 0 माइनस 2 भनेपछि कति भयो त, -2 भयो। अब हेर्नुहोस् है यहाँ तपाईँले के भयो भने यो जुन 10 भन्ने नोड छ, 10 भन्ने नोडको ब्यालेन्सिङ फ्याक्टर -2 आयो, 20को -1 ठिकै छ, 30को कति छ त 0 ठिकै छ। अब के भयो त, यो भनेको हेर्नुहोस् है आर, यो आर रोट, यो आर हो कि होइन, यो आर होइन, यो राइट, यो राइट, बुझ्नुभयो, राइट रोटेसन। अब यहाँ यसमा 10 भन्ने जुन इलिमेन्ट छ, यो इलिमेन्टको ब्यालेन्सिङ फ्याक्टर -2 आएको कारणले गर्दाखेरि के भयो भने यो जुन ट्रीको स्ट्रक्चर छ यो अनब्यालेन्स भयो। अब हाम्रो प्रमुख मूलभूत उद्देश्य भनेको यसलाई हामीले ब्यालेन्सिङ गर्नु नै हो है। अब यस्तो छ होइन, यस्तो यसलाई तपाईँले मैले के भने त भनेपछि मैले के भनेको थिएँ, यदि आरआर रोटेसन छ भने तपाईँले पर्फर्म गरेर ठ्याक्कै उल्टो गर्ने है। यदि आरआर आइरहेको छ भने ठ्याक्कै त्यसको रिभर्स गरिदिने, के गर्ने त लेफ्ट रोटेसन गर्ने हो। कसलाई हेर्नुहोस् त, कसलाई गर्ने, माथिको टप एलिमेन्टलाई, यो माथिको 10 भनेको टप हो कि होइन। अब तपाईँले यो यसलाई यसरी यतापट्टि चाहिँ के छ त हेर्नुहोस् त, यसलाई तपाईँले लेफ्ट रोटेसन गरिदिनु भयो भने के हुने भयो त, यसलाई तपाईँले लेफ्ट रोटेसन गरिदिनु भयो भने के हुने भयो भने यो 10 तल जाने भयो होइन। अब अर्को स्टेप भनेको के हुन्छ त भने यहाँनिर हेर्नु त के हुने भयो त, अर्को स्टेपमा हेर्नुहोस् त, भन्नुहोस् त, यहाँनिर कति लेखौँ है, 20 चाहिँ यहाँनिर सरी 20 यहाँनिर हुने भयो हेर्नुहोस् होइन, यस्तो 20 यहाँनिर। अब यो 10 चाहिँ तल गइसकेको छ, यहाँनिर गइसकेको छ होइन। अनि कति भयो त यतापट्टिको 30 भयो। अब ब्यालेन्स भयो त ट्री। अब यो 10 र 30 भनेको लिफ नोड हो। के हो त लिफ नोड भनेको? यदि कुनै पनि नोडको अरू फर्दर नोड्सहरू छैन भने त्यसलाई हामीले के भन्छौँ त leaf node. Those nodes which do not have any children is called the leaf node. Leaf नोडलाई हामीले टर्मिनल नोड पनि भनेर भन्छौँ डेटा स्ट्रक्चरको ट्रीमा होइन। अब यो 20लाई हेर्नुहोस्, यसमा के भयो त यतापट्टिको 0 1 1 माइनस 1 कति भयो त, 1 माइनस 1 भनेको कति भयो त, यसमा पनि 0 भयो भनेपछि 20 पनि ब्यालेन्स छ, किनकि यसको बिएफको भ्यालु 0, 10को पनि 0, सरी अनि 10को पनि 0 भयो, 30को पनि 0 भयो है। अब यो के हो त, यो आरआर रोटेसन हो। यो आरआर रोटेसन बुझ्नुभयो सबैले होइन। यो हेर्नुहोस् त, यो सबभन्दा सुरुमा दिएको अवस्था भयो, यो अनब्यालेन्स छ होइन। अब के गर्ने, यसलाई लेफ्ट रोटेसन पर्फर्म गर्ने, ट्री ब्यालेन्स भयो त भयो है। यदि आरआर रोटेसन छ भने ठ्याक्क त्यसको उल्टो गरिदिने। के गर्ने त? लेफ्ट रोटेसन पर्फर्म गर्ने, कसको? टप एलिमेन्टको। त्यति सम्झाउनु पर्यो। आरआर आरआर आयो, के गर्ने? रिभर्स अपरेसन पर्फर्म गर्ने, कसको? लेफ्टको। कुन एलिमेन्ट? Top element. Okay, कुरा ठिक छ, बुझ्नुहुन्छ होइन? ल ठिक छ। अब त्यसै गरी हेर्नुहोस् त, एलएल आएको छ है, एलएल रोटेसन आएको छ भनेपछि के गर्ने? अब हेर्नुहोस् त, यहाँनिर यो 30 छ हो, अनि यो त एल हो नि त, हेर्नु त, यो त लेफ्ट साइड हो नि त यसको, हो कि होइन? यो त लेफ्ट साइड हो भनेपछि यहाँ 20 छ, यहाँनिर यहाँ 10 छ। 10 भन्ने एलिमेन्टको के निकाल्नुहुन्छ हजुरले? 10 भन्ने एलिमेन्टको ब्यालेन्सिङ फ्याक्टर कति छ त? यो त लिफ नोड हो, यो त टर्मिनल नोड हो, यसको त अटोमेटिकली अभियसली 0 हुने भयो होइन? 20को निकाल्नु पऱ्यो, कसरी निकाल्ने? हाइट अफ the के हो त? Height of the left side यहीँबाट हेर्नु पऱ्यो क्या तपाईँले। अब हाइट माथि हेर्ने होइन, फेरि यसको निकाल्ने यहीँ तलबाट हेर्नु पऱ्यो है, माथिको कुरा हजुरले कभर गर्नुहोस्। 20को निकाल्नु पऱ्यो, कति हुनुभयो त? Height of the left sub tree भनेपछि के भयो त? 1 होइन, माइनस यतापट्टि राइटमा केही छ? केही छैन, केही छैन भने के हो? 0 भनेपछि कति भयो त? यो 1 भयो। भनेपछि यो 20 भन्ने the balancing factor of the node 20 is also +1. Similarly, so let us calculate the balancing factor of the node 30. So what is the balancing factor of node 30? हेर्नुहोस् त, यसको भनेको कति भयो त? 0 1 2 होइन? What is the height of the left subtree? The height of the left subtree is equivalent to 2. Similarly, the height of the right subtree is, so there is no right subtree, that's why the height will be 0. So let us apply the formula, that is अब 2 माइनस 0 भनेको कति भयो त? +2 भयो। अब यहाँ के थाहा पाउनु पर्यो भने यो त एलएल हो नि त। मैले के भनेको थिएँ, यदि एलएल अथवा आरआर आइरहेको छ भने एलएलको उल्टो के हो? एलको उल्टो त राइट हो, हेर्नुहोस् हो। के पर्फर्म गर्नु पर्यो अब? एलएल रोटेसन छ भने यसमा तपाईँले राइट गर्नु पर्यो क्या, राइट गर्नु पर्यो। कसको गर्नु पर्यो? टपको इलिमेन्टको। टप किन भनेको? 30, 20 र 10मा मैले 30 भनेको टप इलिमेन्ट हो के, सबभन्दा माथिको एलिमेन्टलाई हजुरले घुमाउनु पर्यो क्या। कता घुमाउनु पर्यो? राइटतर्फ घुमाउनु पर्यो है। अनि यो 20 भन्ने चाहिँ इलिमेन्ट छ, 20 भन्ने एलिमेन्ट कहाँ आउने भयो त? यहाँनिर यो पोजिसनमा आउने भयो। अनि यसको 10 भनेको के छ त? 10 भनेको यो पोजिसनमा आउने भयो। 30 भनेको के छ त? 30 भनेको एलिमेन्ट 20भन्दा लार्जर छ, यसले बिएसटीको प्रोपर्टी मेन्टेन गरेको छ होइन। 10 भनेको 20भन्दा सानो छ, 30 भनेको 20भन्दा ठुलो छ। बिएफ चेक गर्नुहोस् होइन, यो 10 र 30को त अभियसली कति भयो त? बिएफ 0 0 भयो। 20 भन्ने एलिमेन्टको कति छ त्यसको बिएफ? अब यसको पनि 1 माइनस 1 गर्दाखेरि कति भयो त? 0 भयो। अब यो के भयो त? यो आरआर रोटेसन र एलएल रोटेसन है। सो यतिखेरसम्म हामीले गरेको कार्य भनेको हामीले लेफ्ट रोटेसन आरआर रोटेसनको कन्डिसन छ भने न्युमेरिकलमा यस्तो कन्डिसन आयो भने हामीले यसलाई कसरी ब्यालेन्स गर्ने है। यो त केस हो, हामीले पढेको केस हो, एलएल केस आरआर केस हो यो भनेको होइन। सो यस्तो यस्तो केसेसहरू आयो भने यो केसलाई हजुरले कसरी सल्भ गर्ने भन्ने कुरा हो है। यो बुझ्नुहुन्छ होइन? ठिक छ है। ल कतै कहीँनिर केही तपाईँलाई कन्फ्युजन छ भने तपाईँले मलाई क्वेरी राख्न सक्नुहुन्छ है त। ल अब अगाडि बढौँ, अब डबल रोटेसनमा अगाडि बढौँ है। डबल रोटेसन ल हेर्नुहोस्, ल हेरौँ अर्को के छ त? एलआर रोटेसन, बुझ्नुभयो? ल माथि हेर्नुहोस् त, एलआरमा मैले के लेखिरहेको छु माथि हेर्नुहोस् त, एलआर रोटेसन। यो एलआर रोटेसन भनेको डबल रोटेसन हो। सुरुमा के गर्ने, यसले जे भनेको छ जुन सिक्वेन्समा यसको एलआर दिइरहेको छ त्यही कुरा तपाईँले यसमा त्यही फङ्सन त्यही कुरा तपाईँले पर्फर्म गर्नु पर्यो। जस्तो कि एलआर रोटेसन अथवा एलआर केस भनेर भनौँ न होइन, L perform the left rotation, कसको त? कुन एलिमेन्टको? मिडल एलिमेन्टलाई तपाईँले लेफ्टतर्फ घुमाउनु पर्यो क्या होइन। अनि हेर्नुहोस् त फेरि, अनि अझै पनि ट्री ब्यालेन्स भएको छैन होइन, नत्र यो त गर्नु पर्ने थिएन। सेकेन्ड स्टेपमा हामीले गर्नु पर्थ्यो र यो सेकेन्ड स्टेप हामीले किन गरिरहेको छौँ के? किन गरिरहेको छौँ भने जुन सुरुको स्टेप छ, सुरुमा आएको जुन स्टेपले यो ट्री ब्यालेन्स गर्न सकिरहेको छैन, त्यही भएर हामीले के गर्नु पऱ्यो भने फेरि टप एलिमेन्टलाई पनि हामीले रोटेट पर्फर्म के अरे रोटेसन पर्फर्म गर्नु पऱ्यो, राइट? भनेपछि यो सम्झाउनु पऱ्यो, एल एलै गर्ने हो, लेफ्ट रोटेसन पर्फर्म गर्ने, राइट रोटेसन पर्फर्म गर्ने, तर कसको त? मिडल एलिमेन्ट र टप एलिमेन्टको। यो थाहा पाउनु पऱ्यो है। यो केस नम्बर 1मा सिङ्गल रोटेसनमा टप टप एलिमेन्ट हो, दुवै टपलाई घुमाउनु पऱ्यो, कता घुमाउनु पऱ्यो? लेफ्ट र राइटतर्फ घुमाउनु पऱ्यो। तर जुन डबल रोटेसनको केस छ, डबल रोटेसनको केसमा तपाईँले रोटेट गर्नुपर्ने एलिमेन्टको जुन के अरे यसको पोजिसन छ, त्यो एलिमेन्टको पोजिसन भनेको मिडल एलिमेन्ट र टप एलिमेन्टलाई तपाईँले अब्जर्भ गर्नु पऱ्यो क्या त्यसलाई है। यो कुरा थाहा पाउनु पऱ्यो है। ल हेर्नुहोस्, ल अब एलआर रोटेसन, अब हेर्नुहोस् है यो कसरी भयो त एलआर। यस्तो केस त तपाईँलाई आउनु सक्छ नि त, जस्तो कि के भयो त 30 भन्ने के भयो त, 30 भनेको रुट नोड भयो है।
एलतर्फ हेर्नु त, यो 30भन्दा सानो भनेको के हो त? 10 हो। अब यो 30 भन्ने रुट नोड छ भने योभन्दा सानो आइरहेछ, यो त लेफ्टमा पर्ने भयो हाम्रो बिएसटीको रुल अनुसार, बिएसटीको गाइडलाइन अनुसार होइन। त्यसै गरी 10 भन्ने यदि रुट नोड हो भने 10को राइटमा त योभन्दा त हायर पोजिसनको एलिमेन्ट हुनु पऱ्यो, 20 छ भनेपछि के छ त? यसले बिएसटीको प्रोपर्टी फलो गरेको छ त? यस गरेको छ। अब हामीले के गर्ने भने यो भनेको इनिसियल स्टेट हो, यो ट्रीको इनिसियल स्टेट हो, यो अनब्यालेन्स स्टेट भनेर भने पनि हुन्छ। यो ब्यालेन्स त छैन हो, छ त छैन। अब हामीले बिएफ चेक गरौँ होइन। 20 भन्ने जुन रुट नोड छ, सरी 20 भन्ने जुन लिफ नोड छ, यो लिफ नोडको बिएफ भनेको 0 छ। अब 10को निकाल्नुहोस् त, 10 यतापट्टिको केही छ त? जस्तो कि तपाईँले यहाँ हेर्नुहोस् त, 10को यसको लेफ्ट साइडमा केही छ त? छैन, यो त 0 भयो, माइनस राइट साइडमा केही छ? 0 1 1 भयो, कति भयो त यसको? -1 भयो। हेर्नुहोस् यसको के, यसको यो 10को होइन। अनि तपाईँ यसमा जानुहोस्, यसमा के गर्नुपर्छ भने साथीहरू यसलाई यसरी यसरी डिभाइड गर्नुपर्छ। हेर्नु है यो तरिका यसरी तल हेर्नुहोस् त, यसरी तल यसलाई हेर्नुहोस् हो। अब यसको यतापट्टि केही छ त? यतापट्टि केही छ? यहाँ त केही छैन नि त, यता 0 हो। भनेपछि अब 30 भन्ने जुन नोड छ, 30 भन्ने नोडको तपाईँले बिएफ निकाल्नुपर्ने भयो, बिएफ प्रड्युस गर्नुपर्ने भयो, अथवा यसलाई कम्प्युट क्यालकुलेट गर्नुपर्ने भयो होइन। यो केसमा कति हुन्छ त भने हेर्नुहोस् त, यो 0 1 2सम्म जानुभयो तपाईँ हो, कहाँसम्म जानुभयो? 2सम्म। किनकि कुनै पनि ट्रीको हाइट निकाल्नु पऱ्यो भने त त्यसको रुट नोडबाट त्यसको के हो त लङ्गेस्ट पाथसम्म पुग्नु पऱ्यो नि त। यसको लङ्गेस्ट पाथ भनेको त 20सम्म हो, हेर्नुहोस् हो कि होइन। भनेपछि 30 भन्ने नोडको तपाईँले ब्यालेन्सिङ फ्याक्टर प्रड्युस गर्नु पऱ्यो। यस कति हुनुभयो भन्दा यसमा अब 2 माइनस राइटको केही छ र? हेर्नुहोस् त, यो राइटको केही छ? केही पनि छैन नि त। Height of the left subtree, height of the right subtree कति छ? यसको हाइट भनेको 0 छ, 0 भयो, कति भयो त यो भनेपछि यो +2 भयो तपाईँको होइन, +2 भयो, सिम्पली 2 भयो। अब यसले गर्दाखेरि के भयो त? यो ट्री ब्यालेन्स भइरहेको छैन। अब यसमा हामीले यो एलआर रोटेसन हो, बुझ्नुभयो? एलआर रोटेसनमा के भनेको छ भने सबभन्दा सुरुमा यहाँ जे दिइरहेको छ एल रोटेसन पर्फर्म गर्नु पऱ्यो क्या, एल रोटेसन हो। यहाँ एल रोटेसन पर्फर्म गर्ने कुन एलिमेन्टलाई यहाँ भनिदिएकै छ। अब हेर्नुहोस् है, म तपाईँलाई घुमाउने तरिका सिकाएको थिएँ हो। लेफ्टतर्फ घुमाउने बेलामा जहिले पनि तपाईँको के गर्ने त भन्दाखेरि यतापट्टिको तपाईँको जुन चाहिँ राइट या लेफ्ट ह्यान्ड छ नि, लेफ्ट ह्यान्ड, त्यो लेफ्ट ह्यान्डलाई हजुरले माथि रेज गरेर जुन आर्मतर्फको जुन चाहिँ पोर्सन छ त्यसलाई हजुरले एरो लगाइदिनु भयो भने इक्जाममा हजुरलाई सम्झन सजिलो हुन्छ होइन। अब तपाईँले यसलाई यसरी घुमाउनुहोस् त, यसरी घुमाउनु हेर्नुहोस् है, यसरी घुमाउनु भयो भने अब यसमा यो मिडल एलिमेन्ट जुन छ नि, यो मिडल एलिमेन्टलाई कता राख्ने त भन्दाखेरि मिडल एलिमेन्टलाई हजुरले कहाँ घुमाउनु पर्यो हेर्नुहोस् है। मिडल भनेको यहाँ 10 हो फेरि हो, यो मिडल 10 भन्ने एलिमेन्टलाई त्यत्तिकै लेखाएको त होइन, मिडल 10 भन्ने एलिमेन्टलाई so you are going to rotate it on the left position भनेपछि 30 भनेको जस्ताको जस्तै हुनुभयो हेर्नुहोस् हो। अब यो 20 भन्ने कुरा यहाँ आउने भयो क्या, हेर्नु है, यो 20 भन्ने कुरा यता आउने भयो, जहाँनिर 10को पोजिसनमा के आउने भयो, 20 आउने भयो। अनि 10 भन्ने जुन एलिमेन्ट छ, 10 भन्ने एलिमेन्ट अब लेफ्ट पोजिसनमा मुभ गर्ने भयो के। यसको वास्तविक अवस्था भनेको यहाँनिर छ, यो 10मा हेर्नु त यहाँ यसरी आइरहेको छ, बुझ्नुभयो? मैले यो त पर्फर्म गरेँ नि त, एलआर भनेको त डबल रोटेसन हो, एलमा मैले लेफ्ट रोटेसन पर्फर्म गरेँ, कसको, कुन एलिमेन्टको, मिडल एलिमेन्टको। मिडल एलिमेन्ट के छ यहाँ 10, यसलाई कहाँ राख्ने, यसलाई लेफ्टमा राख्ने, कहाँ राख्ने, यसलाई लेफ्टमा राख्ने। अब यसको पोजिसन के भयो त 30 20 10 भयो। फेरि पनि के चेक गर्ने, यसको बिएफ चेक गर्ने, फेरि पनि कति छ यसको बिएफ, 10को यता लेफ्ट नोड हो, यो त अभियसली 0 भयो। 20 के भयो त, height of the left subtree कति छ 1, 1 माइनस 0 कति भयो त, यो +1 भयो। यसलाई पनि चेक गर्नुहोस् कति भयो त, हेर्नुहोस् त्यहाँबाट काउन्ट गर्नुहोस्, यो कति भयो त, यो यसको सबै 0 होइन, यो 1, यहाँ हामी 2मा जानुभयो, किनकि तपाईँले हाइट निकाल्नको लागि माथिको रुट नोडबाट तलको लङ्गेस्ट नोडसम्म पुग्नुपर्ने भयो होइन। हाइट अफ the के छ त अब 0 1 2, 2 माइनस कति, यसको राइटमा केही छ त, हेर्नु त राइटमा त केही छैन, भनेपछि कति भयो 2 माइनस 0 कति भयो त +2 भयो। अब यो ट्री के ब्यालेन्स छ त हो। अब हामीले डबल रोटेसनलाई पर्फर्म गरेको सिङ्गलसम्म हामीले पुऱ्याएको छौँ। एलएल भनेको त सिङ्गल हो नि त, हो कि होइन? यदि सिङ्गल आइरहेको छ भने त्यो केसमा ठ्याक्क त्यसको रिभर्स गरिदिने, what is the reverse, what is the funda. अब यो टप हेर्नुहोस् है, यदि सिङ्गल रोटेसन आइरहेको छ भने त्यसको रिभर्सिङ अपरेसन पर्फर्म गरेर तपाईँले 30 भन्ने नोडलाई यसको राइट साइडमा यसरी घुमाउनुहुन्छ हो। अब 20 यहाँनिर आयो, 30 यहाँनिर गयो, 10 यहाँनिर आयो। ल यो कुरा तपाईँले बुझिरहनु भएको छ, ठिक छ है। अब यस्तो खालको केस आइरहेको छ भने एलआर रोटेसनमा तपाईँले यो फन्डा तपाईँले अपनाउनु पर्यो है। नत्र होइन भने म तपाईँलाई एउटा स्किप अर्को पनि म तपाईँलाई बेसिक यसको सिन्ट्याक्स भनिदिन्छु होइन, यसको लजिक भनिदिन्छु। यदि तपाईँलाई न्युमेरिकलमा यस्तो केस आइरहेको छ, हेर्नुहोस् है, एकदम ध्यान दिएर सुन्नु होला। तपाईँलाई न्युमेरिकलमा यदि यस्तो केस आइरहेको छ भने, कहिलेकाहीँ तपाईँलाई बिचको स्टेप्सहरू तपाईँलाई ओमिट गर्न मन लाग्यो के, यसलाई स्किप गर्न मन लाग्यो स्टेपलाई भने तपाईँले के सम्झनु होला भने यो 30, 10 र 20मा मिडल इलिमेन्ट भन्दा कति हो त? 20 हो। सुन्नुहोस् है, यो यसलाई तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ होइन। कहिलेकाहीँ तपाईँलाई इक्जाममा टाइम नआउन सक्छ, तपाईँलाई स्टेप बाई स्टेप पर्फर्म नगरिकन हुन त यसरी गरी गर्ने हो होइन। अब लामो खालको न्युमेरिकल आयो, तपाईँले कहिलेकाहीँ 10वटा स्टेप्सहरू 12-15वटा स्टेप्सहरू गर्नुपर्ने भयो भने त टाइमले तपाईँलाई टाइम हाम्रो लिमिटेड हुन्छ नि त है। अब यो केसमा तपाईँले के गर्नुहोस् भने हेर्नुहोस् है, यो स्टेपलाई अमिट गरेर अब हेर्नुहोस् यहाँ यता लेख्छु है म, यता लेखेँ, यता हेर्नुहोस् त साथी, यता लेखेँ मैले। यदि यसलाई नगर्ने हो भने यो गर्न त गर्नुपर्छ, फेरि सर्टकट तरिका सिकाइदिएको मैले तपाईँलाई। 30, 20 र सरी 10 र 20मा मिडल इलिमेन्ट भनेको कति हो? 20 हो, बुझ्नुभयो? 20 हो मिडल इलिमेन्ट। फेरि यहाँ यो फेरि तपाईँले के नबुझ्नुहोस् भने अगाडि यहाँ 10 चाहिँ मिडल थियो, अहिले 20 कसरी भएन सोध्दैन। मैले के भनेको भने 1, 2 र 3मा, 1, 2 र 3 दिइरहेको छ भने 1, 2 र 3मा त्यसको मिडल इलिमेन्ट कुन हो? 2 हो भनेर बुझ्नु पऱ्यो क्या। 30, 10 र 20मा what is the middle element? The middle element is 20 भनेपछि so 10 is over here, right? Similarly 30 is over here. Now let us check the BF. What is the BF? So 0 0 1 minus 1 0। यसरी पनि गर्न सक्नुहुन्छ है। यो डाइरेक्ट एप्रोच हो तपाईँको है, यसको लजिक यो छ। ल अब सायद यो कुरा तपाईँले बुझ्नुभयो होला है एलआर रोटेसनलाई। त्यही भएर हामीले यसलाई डबल रोटेसन भनेर भनेको छौँ होइन। ट्री ब्यालेन्स भयो त अब यस भयो भनेपछि यदि हामीसँग भएको इनिसियल स्टेटमा अनब्यालेन्स ट्रीलाई हामीले के गर्यौँ भने ब्यालेन्स स्टेटमा पुऱ्यायौँ। एनी कन्फ्युजन ओभर here? छ कन्फ्युजन केही? Okay, very nice. Let us move. Now let us perform the RL rotation है। यो आजको हाम्रो अन्तिम छ यो होइन, आरएल रोटेसन। अब आर कसरी आयो त हेर्नुहोस् त, आर है हेर्नुहोस् त 10 भन्ने एलिमेन्ट छ, यो त आर पोजिसन हो नि त, आर हो। 10को राइटमा के छ? 30। भनेपछि 10 भनेको रुट नोड हो होइन। रुट नोडको यसको राइट साइडमा के छ त? 30, 10 भन्दा लार्जर छ। बिएसटीको प्रोपर्टी फलो गरेको छ, एस गरेको छ, राइट। 30 भन्ने एलिमेन्ट छ हो, यसलाई माथि नहेर्नुहोस्, यसलाई चाहिँ कभर गर्नुहोस् होइन। 30को यसको लेफ्ट साइडमा हेर्नु त 20, the element 20 is smaller as compare to the 30, thus keeping the element at its left side होइन। So which is following the BST property होइन। अब यो छ इनिसियल कन्डिसन। अब के चेक गर्नु पर्यो? So let us check the BF. What is the BF of 20? 0, because it's the left node. What is the BF of 30? Plus 1. Why? Because the height of the left subtree is 1 and then the height of the right subtree is what? 0. यो हो नि त बिएफ भनेको त मैले भनिसकेँ तपाईँलाई। बिएफ भनेको त height of the left sub tree minus height of the right sub tree हो होइन। हाइट भनेको त्यो नोडबाट है, त्यो नोडबाट मैले भने त्यो नोडबाट होइन, त्यसको लङ्गेस्ट पाथको नोडलाई हेर्ने, त्यसरी पत्ता लगाउने हाइट। कहिलेकाहीँ तपाईँलाई इक्जाममा हाइट पत्ता लगाउनु पनि गाह्रो हुन्छ होइन, सिम्पल कुरामा झुकिन्छौँ हामीहरू कहिलेकाहीँ। ल अब यहाँ हेर्नुहोस् त, यो यसको संरचना हेर्नुहोस् त। अब यहाँ आइरहेको छ यसरी, यो 10को जुन बिएफ -2 छ। अब के गर्ने, यो आर हो, आरएल। यदि आरएल छ भने फर्स्टमा तपाईँले के गर्नु पर्यो त, के रोटेसन पर्फर्म गर्नु भन्नु त, आर छ भने are right rotation perform गर्नु पर्यो के, राइट रोटेसन हो। अब राइट रोटेसन भनेको मैले भनिसकेको छु होइन, तपाईँको राइट ह्यान्डलाई माथि रेज गरेर आर्मतर्फको जुन पोर्सन छ त्यसलाई एरो हालिदिने तपाईँले है, यो सम्झने तरिका भनेको मैले तपाईँलाई। भनेपछि यो यतापट्टि यसरी मुभ भयो हो। अब मुभ भयो कुन एलिमेन्ट, यसको middle element. So what is the middle element? 30 is the middle element over here. भनेपछि 10 भनेको जस्ताको तस्तै हो। अब यो 20 कहाँ पुग्ने भयो त? 20 यहाँ पुग्ने भयो। यस, 30 कहाँ छ? 30 घुमेर कहाँ आउने भयो? राइटमा आउने भयो। त्यही भएर राइट रोटेसन लेखिरहेको छ। राइट कसलाई? मिडल एलिमेन्टलाई। यसको अवस्था के भयो? What is the structure after performing the right rotation? The structure after performing the right rotation look like this होइन, यसरी यस्तो देखिन्छ। अब हेर्नु त, यो 10को यही नै भयो, 20 यहाँनिर छ, 30 यहाँनिर छ। अब कति भयो त? फेरि पनि के गर्ने, एगेन Let us calculate the BF of each and every node, each and every element. 30 leaf node, 0, 20 लेफ्टमा केही छ त? लेफ्टमा 0, 0 माइनस 1 माइनस 1, यसको लेफ्टमा केही छ? छैन, 0, 0 माइनस 2 कति भयो त? माइनस 2। अब यो त आरआर हो नि त। अब आरआर भनेको सिङ्गल रोटेसन हो के, बुझ्नुभयो? आरआर भनेको के हो? सिङ्गल रोटेसन हो होइन। यदि आर आइरहेछ भने त्यसको ठ्याक्कै रिभर्सिङ अपरेसन पर्फर्म गर्ने। अब कता घुमाउने यसलाई? यसलाई यसरी लेफ्टतर्फ घुमाउने होइन। अब के हुने भयो त्यसमा? 20 चाहिँ यतापट्टि आउने भयो, 30 यहाँनिर छ हेर्नुहोस् हो, 10 के छ त? यहाँनिर छ। अब तपाईँले यसो गर्नुभयो भने के हुने भयो त? अब सबै 10, 20 र 30 सबै नोडको सबै इलिमेन्टको तपाईँले बिएफ चेक गर्न सक्नुहुन्छ। चेक गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने 0, 0 र 0 पाउनुहुन्छ। अब यो चारवटा केसहरू तपाईँको न्युमेरिकलको लागि भेरी भेरी इम्पोर्टेन्ट। तपाईँले घरमा पनि स्केच गरेर हेर्नुहोस् है, यो तपाईँले आफैले रियलाइजेसन गर्नुपर्ने हुन्छ क्या। घरमा होइन, कपीमा तपाईँले मजाले यसलाई कोरेर एकचोटि हेर्नुहोस् होइन, अनि जस्तो सुकै न्युमेरिकल आए पनि तपाईँले यसलाई गर्न सक्नुहुन्छ होइन। ल, यसमा यो रोटेसनमा केही कन्फ्युजन छ भने तपाईँले मलाई सोध्नु होला होइन। यो सानो डेमो कक्षा गरेको थियौँ हामीले, यही हो, एकदमै इम्पोर्टेन्ट सेसन हो होइन यो, किनभने यो रोटेसन एकदमै इम्पोर्टेन्ट छ। तपाईँले यसको न्युमेरिकलहरू पर्फर्म गर्नको लागि पनि इक्जाममा बारम्बार सोधिरहने कुरा हो। सो आजको सेसनमा पढाएको कन्टेन्टमा केही समस्या केही प्रब्लम छ भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ, होइन भने म आजको सेसनबाट बिदा मागेँ। सबैलाई गुड नाइट, धन्यवाद।